कृष्ण भक्तले राधा रानीसँग गुहार लगाउँछ कि कुन बाटो कृष्णलाई भेट्ने हो, हे राधा प्यारी मलाई त्यो बाटो देखाइदिनुहोस्। कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी। कसरी कृष्णलाई भेट्ने हो
बताइदेऊ राधा प्यारी।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
थाहा छैन बाटो मलाई कसरी कृष्णलाई भेट्ने हो।
थाहा छैन बाटो मलाई कसरी कृष्णलाई भेट्ने हो।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
जुनी खेर गए कति ज्ञान मैले पाएन।
जुनी खेर गए कति ज्ञान मैले पाएन।
द्वार तिम्रो व्याकुल भए कहिल्यै भ्याएन।
द्वार तिम्रो व्याकुल भए कहिल्यै भ्याएन।
जुनी खेर गए कति ज्ञान मैले पाएन। द्वार तिम्रो व्याकुल भए कहिल्यै भ्याएन। थाहा छैन बाटो मलाई, थाहा छैन बाटो
मलाई,
कसरी कृष्णलाई भेट्ने हो।
कसरी कृष्णलाई भेट्ने हो।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
विषयलाई सर्वस्व नै ठानी भुल गरे।
विषयलाई सर्वस्व नै ठानी भुल गरे।
बार बार चौरासीको यातनामा परे।
बार बार चौरासीको यातनामा परे।
विषयलाई सर्वस्व नै ठानी भुल गरे। बार बार यातनाको चौरासीमा परे। थाहा छैन बाटो मलाई,
थाहा छैन बाटो मलाई,
कसरी कृष्णलाई भेट्ने हो। कसरी कृष्णलाई
भेट्ने हो।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
कसरी कृष्णलाई भेट्ने हो बताइदेऊ न राधा प्यारी।
जय हो।
संसारको भँवरीमा फसिसके म, प्रभु मलाई पार उतार्नुहोस् भनेर भगवान ध्रुवजीका वंशका अनेकानेक राजाहरूको वर्णन यहाँ सुनाउनुभयो। ध्रुवकै वंशमा राजा अङ्ग भए, अङ्गका वेन भए, वेनलाई ऋषिमुनिहरूको श्राप लाग्यो अनि वेनको मृत्यु भयो। पुनः राज्यको सञ्चालनको लागि जब अस्तव्यस्तता भयो, ऋषिमुनिहरूले वेनको शरीरको मन्थन गरे। वेनको शरीरको मन्थन गर्दाखेरि वेनको दक्षिण भुजाबाट राजा पृथु अनि वाम भागबाट अर्ची महारानीको प्राकट्य भयो। बोलो पृथु महाराजको, अर्ची महारानीको। पृथु महाराज जब प्रकट भए, सारा प्रजा खुसी भए, प्रजाले जय जयकार गर्न लागे। राजा पृथुले भने, जुन राजाले अहिलेसम्म केही कर्म नै गरेको छैन प्रजाको हितको लागि, त्यसको जय जयकार उचित होइन। मैले त अहिले केही पनि गरेको छैन, किन जय जयकार गर्ने? राजा गुहार लगाए, राजासँग प्रजाले गुहार लगाए, ल न त हाम्रो अनुरूप, हाम्रो सुख सुविधाको अनुरूप अब हाम्रो हितको लागि हजुरले कार्य गर्नुहोस् भन्दा प्रजाको दुःख सुनेर प्रजालाई खानको लागि अन्न, बस्नको लागि स्थान, ओढ्नको लागि वस्त्र आदिको उपहार दिनको लागि राजा पृथुले पृथ्वीलाई भने, जुन पृथ्वीमा हामी बसिरहेका छौँ, यो पृथ्वीलाई, यो धरालाई, यो धरतीलाई भने कि हे धरती माता, प्रजाहरू दुखी छन्, यी प्रजालाई खानको लागि उपयुक्त अन्न प्रदान गर्नु, वस्त्र प्रदान गर्नु। पृथ्वीले सुनेनन्। त्यो बेलामा राजालाई डर लाग्यो, पृथ्वीलाई डर लाग्यो। जब पृथ्वीले राजाको वचनलाई सुनेनन्, त्यो बेलामा राजा पृथुलाई क्रोध जाग्यो अनि राजा पृथुले विचार गरे कि पृथ्वीले मेरो वचनलाई पालन गरेनन्। धनुष बाण लिएर जसै प्रत्यञ्चा चढाउन लागेका थिए पृथ्वीको वध गर्नको लागि, पृथ्वी गाईको रूप धारण गरेर प्रकट भइन्। बोलो पृथ्वी माताको। किनकि त्यो बेलामा असुरहरूको साम्राज्य बढेको थियो। पृथ्वीलाई सोधे राजाले, किन तिमीले यस्तो अन्याय गरेको, प्रजालाई किन सुखबाट वञ्चित गरेको, अन्नबाट वञ्चित गरेको, धनबाट वञ्चित गरेको? पृथ्वी माताले भने, राजन, हजुरभन्दा पूर्व दुष्ट वेनको अधिकार थियो अनि दुष्ट राजाहरूको आक्रमण हुँदाखेरि जब जब दुष्टहरूको भार बढ्छ, पापको भार बढ्छ, म सङ्कुचित हुन्छु। मैले आफ्ना सारा रत्नहरू, अनाजहरू, धनहरू मैले आफ्नो उदरमा छिपाएर राख्छु। अब हजुर जस्तो महान प्रतापी राजा, पुण्यशाली राजाको आगमन भयो, म अब सारा अन्न धन सबै प्रजामा व्यय गरिदिन्छु, उनीहरूलाई म प्रदान गर्छु भन्दा आज पृथ्वीको दोहन भयो। सारा प्रजाले, सारा देवी देवताले यथा योग्य सत्कार पाए, यथा योग्य धनधान्य प्राप्त गरे। प्रजाको कल्याणको लागि राजा पृथुले अश्वमेध यज्ञको आयोजन गरे। अश्वमेध यज्ञ गर्दा राजा इन्द्रलाई डर लाग्यो। इन्द्रले त्यो यज्ञ पूर्ण हुन दिएनन्। अन्तिममा ऋत्विजहरूले, होताहरूले भने, हामीले मन्त्र बलले अब इन्द्रलाई बाँधेर यहाँ ल्याइदिन्छौँ, अब इन्द्रलाई यही यज्ञ कुण्डमा नै आहुति प्रदान गर्ने, हजुर निश्चिन्त भएर बस्नुहोस् भन्दा मन्त्र प्रयोगद्वारा इन्द्रलाई सिंहासन सहित खिचेर ल्याए। अनि मन्त्र बलले जसै नै इन्द्रलाई त्यो यज्ञ कुण्डमा नै स्वाहा गर्न खोजेको, त्यही बेलामा नै ब्रह्माजीले रोकिदिनु भयो। ब्रह्माजीले प्रार्थना गर्नुभयो पृथु महाराजलाई कि राजन, हजुर त पवित्र आत्मा हुनुहुन्छ, अर्काको अहित गर्ने बानी महात्माको हुँदैन। राजा जे जस्तो भए पनि इन्द्र सबै प्रजाको राजा हो, उसलाई माफी दिनुहोस् भन्दा ब्रह्माको वचन सुनेर पृथु राजाले इन्द्रलाई क्षमादान दिए। भगवान नारायण प्रसन्न हुनुभयो। यो पृथु राजाको यो स्वभाव देख्दाखेरि भगवान नारायण प्रसन्न भएर यज्ञ कुण्डबाट प्रकट हुनुभयो। बोलो यज्ञ पुरुष भगवान। भगवानलाई वन्दन गर्नुभयो। भगवान नारायणले भन्नुभयो, राजन, तिमीले अहिंसाको मार्ग चुन्यौ, तिम्रो विरोध गर्दा पनि, तिम्रो अहित गर्दा पनि तिमीले उसको अहित सोचेनौ, तिमीले पितामह ब्रह्माको आज्ञाको पालन गर्यौ, म अत्यन्त प्रसन्न छु। माग, तिमीले के चाहेका छौ भन्दा पृथु राजाले माग्नुभयो, वरान विभो त्वद्वरदेश्वराद्बुधः कथं वृणीते गुणविक्रियात्मना ये नारकाणामपि सन्ति देहिनां तानीश कैवल्यपति वृणेन च। हे प्रभु, वरदान देने वाला, वरदान दिनमा समर्थ, हे नाथ, को अज्ञानी होला यो संसार? प्रभु, त्यो त अज्ञानी नै होला जो हजुरलाई छोडेर विषय भोगहरू माग्छ।
कल्पवृक्षको अगाडि बसेर यदि कसैले सुकेका चना माग्छ, भुनेका चना माग्छ भने त्योभन्दा मूर्ख संसारमा कोही हुँदैन। प्रभु, हजुर त कल्पवृक्ष हुनुहुन्छ, हजुरको चरणमा बसेर यदि संसारकै भोग विलासका पदार्थ मागे मैले भने मभन्दा ठुलो अज्ञानी यो संसारमा छैन। प्रभु, हजुर मलाई प्राप्त हुनुभयो, हजुर कल्पवृक्ष मलाई प्राप्त हुनुभयो, अब मलाई केही पनि चाहिएको छैन। बाबु, मेरो प्रसन्नताको लागि केही माग। प्रभु, यदि हजुरको यो बानी नै हो कि दर्शन दिइसकेपछि केही नदिइकन नजाने भने प्रभु एउटै वर दिनुहोस्। के वर दिने? न कामये नाथ तदप्यहं क्वचिन् न यत्र युष्मच्चरणाम्बुजासव महत्तमान्तर्हृदयान्मुखच्युतो विधत्स्व कर्णायुतमेष मे वरः। प्रभु, मलाई 10,000 कान दिनुहोस्। 10,000 कान, 10,000 कान राखेर के गर्छौ बाबु? प्रभु, हजुरका लीला कथा दुईटा कानले सुन्दाखेरि तृप्ति भएन, अनेकौं कान भइदिएको भए त अनेका अनेक कथाहरू अनेक कानबाट सुन्ने थिएँ। प्रभु, मेरो दुईटा कानमा पनि 10,000 कानले सुन्ने शक्ति राखिदिनुहोस्। अर्थात् हजुरका कथा सुन्दा सुन्दा जीवनमा कहिल्यै पनि तृप्ति नहोस्, अतृप्त भाव मलाई प्रदान गर्नुहोस् भनेर पृथु महाराजले जब बिन्ती टक्राउनुभयो, भगवान नारायण प्रसन्न हुनुभयो। भगवानले आज त्यो राजालाई आशीर्वाद प्रदान गर्नुभयो। मोक्ष पनि चाहन्न यो मन, शरणमा लिनु मधुसूदन।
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 भगवानले आशीर्वाद दिएर आफ्नो धाम गमन गर्नुभयो। पृथु महाराजकै वंशमा राजा प्राचीनबर्हि भए। राजा प्राचीनबर्हीलाई नारदजीले दिव्य उपदेश प्रदान गर्नुभयो। प्राचीनबर्हीका नि 10 भाइ छोरा प्रचेता भगवानको आज्ञा, पिताजीको आज्ञा पाएर तप गर्नको लागि गुजरातको कच्छ प्रदेशमा गए। वहाँ गएर भगवानको तप गरे, फिर्ता भएर आए। विवाह भयो। विवाह भइसकेपछि पुनः तप गर्नको लागि वनतिर लागे। नारदजी महाराजको दर्शन प्राप्त भयो। नारदजीसँग सोधे, भगवान कसरी प्रसन्न हुनुहुन्छ, भगवानलाई प्रसन्न तुल्याउने सरल साधन के हो कि जो कोहीले पनि भगवानलाई प्रसन्न तुल्याउन सकोस् भन्दाखेरि नारदजीले सरल साधन बताउनुभयो। दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्याशु जनार्दनः। दया, भगवानलाई प्रसन्न तुल्याउने एकदम सरल साधन के हो? दया। सबै प्राणीमा दया राख्ने। दयाको अर्थ यो होइन कि आफ्नो सगा सम्बन्धीमा मात्रै दया राख्ने। हाम्रो चलन त उल्टो छ, आफूले चिनेको समाजमा दया राख्ने, नचिनेको मान्छे आयो भने दयै नगर्ने। अनि मनुष्यमा त दया राख्ने, अरू प्राणीमा दया नराख्ने। के दयाको भाव मनुष्यमा मात्रै राख्ने? सबै प्राणीमा दयाको भाव राख्ने, अहिंसाको भाव राख्ने। ऋषयो मनवो देवा मनुपुत्रा महोजसाः कलाः सर्वे हरेरेव सब प्रजापतयस्तथा। शुकदेवजी महाराजले भन्नुभएको छ, यी जति पनि प्राणी छन्, हामी लगायत यो चराचर प्रकृतिमा जति प्राणी छन् जुनमा प्राण छ, ती सबै हाम्रा बन्धु बान्धव हुन्। बन्धु बान्धवसँग त सम्बन्ध राम्रो राखिन्छ नि, होइन? जो आफ्नो कामको त्योसँग त सम्बन्ध राम्रो राख्नुहुन्छ नि, के यी हाम्रा कामका होइनन्? वरिपरि जति पनि हाम्रा यी इष्टमित्रहरू छन्, पशु कीट पतङ्ग आदि, यी पनि त समय समयमा काम लाग्छन् नि, होइन त? बेला बखतमा मुसा पनि चाहिएकै छ, बेला बखतमा किरा फट्याङ्ग्रा पनि चाहिएकै छ, बेला बखतमा गाई भैँसी गोरु आदि पनि चाहिएकै छ। अर्थात् जसको बिना हाम्रो गुजारा चल्दैन त्यो हाम्रो को हो? सहयोगी हो, त्यो सुहृद हो, त्यो मित्र हो, त्यो बन्धु हो। अर्थात् यिनी बिना हाम्रो पनि जीवन छैन।
गाई नभए दुध गौमूत्रको प्राप्ति हुँदैन। गौमूत्र नभई, पञ्चगव्य नभई हाम्रा संस्कारै सिद्ध नहुने। कुनै पनि संस्कार गर्नको लागि के चाहियो? गौमूत्र चाहियो, पञ्चगव्य चाहियो। अब भैँसी नभइकन दुध खानै नपाइने, कुकुर नभइकन घरको रखवाली नहुने, किरा फट्याङ्ग्रा भएनन् भने खेती किसान गर्नेवाला किसानहरूलाई पनि त्यो किरा फट्याङ्ग्रा पनि चाहियो बेला बखतमा। यो संसारमा जति पनि जीव प्राणी छन् सबै हाम्रा बन्धु हुन्। जसरी आफ्नो प्राणको रक्षाको लागि हामीले यत्न गरिन्छ, उसै प्रकार जसरी आफ्नो प्राण प्यारो हुन्छ, यसै प्रकार उनको प्राण पनि उनको लागि पनि प्रिय छ भने हाम्रो लागि पनि प्रिय हुनुपर्छ। जसरी हामीलाई कसैले कष्ट दियो भने हामीलाई दुःख हुन्छ, उनीहरूलाई पनि हामीले कष्ट दियो भने उनीहरूलाई पनि पीडा हुन्छ भन्ने बुझ्नुपर्छ। धर्मको परिभाषा के हो? भीष्म पितामहसँग जब पाण्डवहरूले सोधे कि धर्मको परिभाषा के हो, महाभारतमा भनियो आत्मनः प्रतिकूलानि परिशान्न समाचरित श्रूयताम धर्म सर्वस्वं श्रुत्वा चैवावधार्यताम आत्मनः प्रतिकूलानि परिशान्न समाचरित। ध्यानपूर्वक सुन, धर्म भनेको त्यो हो जो आफूलाई प्रिय छ त्यो सबैलाई प्रिय छ, जो आफूलाई प्रिय छैन कष्टकारक छ त्यो सबैलाई कष्टकारक छ भनेर बुझ्नु। कसैले हामीलाई गाली गर्यो भने हामीलाई के प्रिय लाग्छ? लाग्दैन नि। यसै प्रकार हामीले अरूलाई पनि गाली गर्यो भने अप्रिय हुन्छ। हामीलाई कसैले चोट पुर्यायो, दुःख पुर्यायो भने हामी दुखी हुन्छौँ भने हामीद्वारा कसैलाई कष्ट पुग्यो भने त्यो पनि दुःख हुन्छ, उसको आत्मा दुखी हुन्छ। उसको आत्मा दुखी हुनुको अर्थ हो त्यो आत्मा परमात्माकै स्वरूप हो, अर्थात् सिधै परमात्मालाई हामीले दुःख पुर्यायौँ। त यो धर्मको पहिलो लक्षण हो दया। सबै प्राणीमा दया भाव राख। मन्दिर गए पनि नगए पनि, पूजा पाठ गरे पनि नगरे पनि सबैमा दया भाव छ भने त्यही नै सबैभन्दा ठुलो पूजा हो। मन्दिरमा गएर षोडशोपचार पूजा गरेर आयो अनि घरमा आउने बित्तिकै नै हिंसा, वाणीद्वारा, कर्मद्वारा, मनद्वारा तीन प्रकारले हिंसा हुन्छ। यी तिनै प्रकारको हिंसाको त्याग गरिदिनु यो दया हो। यही दया भगवानलाई अत्यन्त प्रसन्न तुल्याउँछ भन्ने नारदजीले प्रचेताहरूलाई दिव्य उपदेश दिँदै चतुर्थ स्कन्धलाई यही नै विश्राम दियो। आउनुहोस् पञ्चम स्कन्धमा प्रवेश गर्न। बोल भक्तवत्सल भगवानको। चतुर्थ स्कन्धमा राजा उत्तानपादको वंशको वर्णन भयो। अब मनु महाराजका जेठा छोरा प्रियव्रतको वंशको वर्णन सुनाउँदै हुनुहुन्छ। शुकदेवजी महाराज वर्णन गर्नुहुन्छ, प्रियव्रत महाराजले विवाह गर्नु भएन, ब्रह्माजीको प्रेरणाबाट पुनः विवाह गर्नुभयो। अनि प्रियव्रतका छोरा हुनुभयो आग्निद्र, आग्निद्रका नाभि, नाभिका छोरा हुनुभयो ऋषभदेव। नाभिको कोही सन्तान थिएनन् अनि उहाँले पुत्रेष्टि यज्ञ लगाउनुभयो। पुत्रेष्टि यज्ञ लगाएपछि यज्ञको फलस्वरूप उहाँको घरमा साक्षात भगवान, किनकि भगवानले वचन दिनुभयो, नाभिको यज्ञमा स्वयं भगवान प्रकट भएर जब वर माग्न भन्नुभयो राजा नाभिलाई, नाभि बोल्न सक्नु भएन। ब्राह्मण देवताहरूले भन्नुभयो उहाँले हजुर जस्तै सन्तान माग्नु भएको छ भन्दा भगवानले भन्नुभयो म जस्तै त म नै छु, त्यसर्थ अब यिनको घरमा म नै पुत्र बनेर आउँछु भन्दा भगवान नारायण नाभिको घरमा ऋषभदेवको रूपमा अवतरित हुनुभयो। ऋषभदेव भगवानको। ऋषभदेवको राज्यमा यत्र तत्र सर्वत्र सुख शान्ति समृद्धिको विकास भइरहेको थियो, ज्ञानको प्रचार भएको थियो। किनकि ऋषभदेव भगवान स्वयं कला अवतार हुनुहुन्छ, भगवानको ज्ञान अवतार हुनुहुन्छ। एक दिन ऋषभदेवजी महाराजले आफ्ना सारा सन्तानलाई, प्रजालाई आफ्नो साथमा बसालेर उपदेश प्रदान गर्नुभयो। आफ्नो प्रजालाई सम्झाउनुभयो कि हाम्रो जीवन, हाम्रो यो मानव जीवन केवल विषय भोगको सेवन गर्नको लागि मिलेको होइन। किन मिलेको त? ऋषभ उवाच नायं देहो देहभाजां नृलोके कष्टान् कामानर्हते विभुजां ये तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धेद्यस्मात् ब्रह्म सौख्यं त्वनन्तम्। हे छोरा, हे सन्तान हो, यो शरीर केवल विषय भोगको लागि मिलेको होइन। यो शरीर त हाम्रो लागि तपको लागि मिलेको हो। तपो दिव्यं पुत्रकायेन सत्त्वं। किन तप गर्ने? तप गरेर भगवानलाई प्राप्त गर्ने। यो मानव शरीर भगवानको प्राप्तिको लागि मिलेको यो साधन हो। किनकि शास्त्रहरूले गाए जसरी साधन नभइकन हामीले के गर्न सकिँदैन। भोजन गर्नको लागि साधन चाहियो, केही त साधन चाहियो, थाल चाहियो, कटौरा चाहियो, गिलास चाहियो, केही त चाहियो।
यहाँ बसेर कथा सुन्नको लागि साधन चाहियो, कुर्सी चाहियो, अथवा भुइँमा बस्नको लागि पनि केही साधन चाहियो। यसै प्रकार भगवानलाई प्राप्त गर्नको लागि केही साधन त चाहियो। भगवानलाई प्राप्त गराइदिने वाला साधन के हो? त्यो हो मानव शरीर। साधन धाम मोक्ष कर द्वारा,
साधन धाम मोक्ष कर द्वारा,
साधन धाम मोक्ष कर द्वारा,
साधन धाम मोक्ष कर द्वारा।
पाइन जेहि परलोक सवारा,
पाइन जेहि परलोक सवारा।
साधन धाम मोक्ष कर द्वारा, यो भगवानलाई प्राप्त गराइदिने वाला, मोक्ष दिलाइदिने वाला साधन हो। यो साधनलाई सुरक्षित राख्नु पर्यो। जबसम्म यो साधन सुरक्षित रहँदैन, मोक्षको प्राप्ति हुँदैन। तप गर्ने, ब्रह्म सुखलाई प्राप्त गर्ने। दुई प्रकारको सुख हुन्छ, एउटा सुख हुन्छ विषय सुख, एउटा हुन्छ ब्रह्म सुख। विषय सुख जुन संसारको नाशवान भोग पदार्थमा हाम्रो रुचि भएको छ, ब्रह्म सुख जो हाम्रो अन्तःकरणमा जो स्वयं आनन्द स्वरूपमा व्यक्त छ, व्याप्त छ। ब्रह्म सुखको कामना गर, त्यो ब्रह्म सुखको प्राप्ति गर भनेर शास्त्रहरूले सन्तहरूले गाउनुभयो। त्यो ब्रह्म सुख कसरी प्राप्त हुने त? आफ्नो यत्नले त प्राप्त हुँदैन। के गर्ने त? साधुको सङ्ग गर। महत् सेवा द्वारमाहुर्विमुक्तिस् तमुद्वारं योषितां सङ्गम। सन्तहरूको सङ्ग गर, किनकि सन्तहरूको सङ्ग गर्नाले, सत्सङ्ग गर्नाले विवेकको जागृति हुन्छ। जब विवेकको जागृति हुन्छ तब सत असतको बोध हुन्छ, भगवानको दर्शन प्राप्त हुन्छ। बिनु सत्सङ्ग विवेक न होई,
बिनु सत्सङ्ग विवेक न होई,
बिनु सत्सङ्ग विवेक न होई,
बिनु सत्सङ्ग विवेक न होई।
राम कृपा बिनु सुलभ न सोई,
राम कृपा बिनु सुलभ न सोई।
बिना सत्सङ्गको विवेकको प्राप्त हुँदैन। जबसम्म विवेक प्राप्त हुँदैन तबसम्म शान्ति मिल्दैन। सत्सङ्ग पनि भगवानको कृपा बिना प्राप्त मिल्दैन। त्यसर्थ भगवानसँग प्रार्थना गर्ने, प्रभु मलाई सत्सङ्ग प्राप्त गर्नुहोस्। जीवनमा जब सत्सङ्गको प्राप्ति हुन्छ तब हाम्रो मुक्तिको द्वार खुल्छ। प्रीतिर्न यावन्मयि वासुदेवे न मुच्यते देहयोगेन तावत्। ऋषभदेवले भन्नुहुन्छ, जबसम्म भगवानको चरणारविन्दमा प्रेम जाग्दैन तबसम्म संसारका यी बन्धनबाट मुक्ति मिल्दैन। भगवानको चरणमा रति जगाउनको लागि, प्रेम जगाउनको लागि नै सत्सङ्ग हामीले ग्रहण गर्नुपर्छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
गुरुर्न स स्यात् स्वजनो न स स्यात् दैवं न स स्यात् जननी न सा स्यात्, पिता न स स्यात् जननी न सा स्यात्, दैवं न स स्यात् स्वजनो न स स्यात्, दैवं न तत्स्यात् न पतिः स स्यात् न मोदयेत्य समुपेत मृत्युम्। ऋषभदेवले भन्नुभयो, यो संसारमा असल सम्बन्ध भनेको त्यही सम्बन्ध हो जुन सम्बन्धले भगवानको प्राप्ति हुन्छ। त्यो माता त्यो माता होइन, त्यो पिता त्यो पिता होइन, त्यो गुरु त्यो गुरु होइन जसले आफ्नो बालकलाई, आफ्नो शिष्यलाई, त्यो पति पति होइन जसले आफ्नो पत्नीलाई भगवानतर्फ लगाउँदैन, भगवानको मुक्तिको द्वारतिर लगाउँदैन। त्यसर्थ असल सम्बन्ध भनेको त केवल भगवानकै सम्बन्ध हो, बाँकी त सारा संसार झुटो हो, सब स्वार्थकै सम्बन्ध हो। स्वार्थ लागि करे सब प्रीति,
स्वार्थ लागि करे सब प्रीति,
स्वार्थ लागि करे सब प्रीति,
स्वार्थ
ऋषभदेवले आत्मतत्त्वको बोध गराउनुभयो। जीवनको सार्थकता भगवानमा प्रेम होस्, भगवानको प्राप्ति यही नै जीवनको लक्ष्य हो भनेर यो बोध आफ्नो प्रजालाई गराउनुभयो। ऋषभदेवजी महाराजले आफ्नो जेठा छोरा भरतजीलाई राज्य दिएर वनतिर लाग्नु, तप गरेर भगवत धामलाई गमन गर्नुभयो। भरतजी महाराजले राज्यको सञ्चालन गर्नुभयो। एक दिन भरतजीलाई पनि वैराग्य लाग्यो। भरतजीले पनि विचार गर्नुभयो, मेरो पिताजीले जुन मार्गलाई चयन गर्नुभयो म पनि त्यही मार्गमा नै जानुपर्छ। अब त एउटा अवस्था आइसक्यो, अब त यो संसारको मोह मायालाई त्यागेर भगवानको भजन गर्नुपर्छ भन्ने यो विवेक जागेर भरतजी महाराजले पनि संसारको राजपाट, यो सारा साम्राज्य आफ्नो सन्तानलाई दिएर वनतिर भगवानको भजन गर्नको लागि नेपालकै गण्डकीको तीर्थमा पुनः आश्रममा आउनुभयो, भगवानको भजन गर्नुभयो। केशवा माधवा हे देवा मधुसूदना,
केशवा माधवा हे देवा मधुसूदना।
केशवा माधवा हे देवा मधुसूदना,
केशवा माधवा हे देवा मधुसूदना।
हे देवा मधुसूदना, हे देवा मधुसूदना,
हे देवा मधुसूदना, हे देवा मधुसूदना।
केशवा माधवा हे देवा मधुसूदना।
केशवा माधवा हे देवा मधुसूदना।
भरतजी महाराजले भगवानको भजन गर्न लाग्नुभयो। भगवानको भजन गरेकै क्रममा नै जब साधक, जब जीव परमात्मातर्फ लाग्छ, जब साधक परमात्माको प्राप्तिको लागि अगाडि बढ्छ, तब मायाले विघ्न डाल्छ, यो अगाडि नबढोस् भनेर। भरतजीको साथमा पनि त्यस्तै नै भयो, मायाले अवरोध गरिदियो। प्रातःकाल गण्डकी नदीमा स्नान गरेको बेलामा एउटा मृगी बाघको स्वर सुनेर जसै नदीमा हाम फालेकी थिइन्, उसको मृत्यु भयो, उसको गर्भ प्रसवित भयो, बालकले जन्म लियो नदीमा बगिरहेको। भरतजीले त्यो मृगको बच्चालाई उठाउनुभयो, लिएर आउनुभयो, लालन पालन पोषण गर्न लाग्नुभयो। प्राणी मात्रको कर्तव्य हो प्राणी मात्रमा दया। दया छुट्टै सम्बन्ध हो, आसक्ति छुट्टै सम्बन्ध हो। दया गर्नु स्वाभाविक मानवताको लक्षण हो, तर आसक्तिबाट टाढा रहनुपर्छ। भरतजी भजन गर्नको लागि संसारको त्याग गरेर, मोहको त्याग गरेर, आसक्तिको बन्धनलाई तोडेर जानुभएको। जङ्गलमा गएर पनि अर्को आसक्तिले बाँधिदिनु भयो, मृगको त्यो बच्चामा मोह भयो। अनि एक दिन त्यही मृगकै चिन्तन गर्दा गर्दा काल आयो, कालले भरतलाई उठाएर लग्यो। जसै मृत्युको समय आयो, अन्तिममा जसको चिन्तन हुन्छ त्यही नै गति प्राप्त हुन्छ। यो शास्त्रको न्याय, शास्त्र न्याय अनुरूप अन्तिममा जब शरीर छुट्यो, अन्तिम जन्म भरतजी महाराजको मृगकै रूपमा भयो। तर गरेको पुण्य कहिल्यै व्यर्थ जाँदैन। पुण्यको प्रभावले मृग योनिमा पुगेपछि पनि पूर्व जन्मको स्मृति थियो अनि सावधानीपूर्वक त्यो जीवनलाई पनि बिताए। अर्को जन्म, तेस्रो जन्म मिल्यो, ब्राह्मण कुलमा जन्म मिल्यो। ब्राह्मण कुलमा पनि सावधानीपूर्वक जडको भाँति जड भएर सबै कुरा जानेर पनि अबुझ जस्तो भएर अज्ञानी भएर बस्ने गर्दथे। यदि म ज्ञानी भएँ, समझदार भएँ भने म पुनः संसार व्यवहारमा म बस्नेछु भनेर सांसारिक व्यवहारबाट तटस्थ भएर भगवानको भजन गर्ने गर्दथे। संसारको त नियम हो, जबसम्म हाम्रो शरीर बाट केही स्वार्थ पूर्ण हुँदैछ तबसम्म सम्बन्ध हुन्छ। जहाँ स्वार्थको पूर्ति हुँदैन संसारले त्याग दिन्छ। भरतजीलाई पनि उसको परिवारले त्याग दियो। जंगलतिर आउनुभयो, स्वतन्त्र हुनुभयो, आनन्दको साथ विचरण गर्दै, स्वतन्त्र उन्मुक्त विचरण गर्दै भगवानको भजन गर्ने। यही क्रममा सौवीर देशका राजा रहुगणसँग भेट भयो, रहुगणसँग वार्ता भयो। रहुगण अभिमानको पालकीमा सवारी भएर ज्ञान लिनको लागि जाँदै थिए। उनको अभिमानलाई दूर गर्नको लागि आज मौन भएका ती भरतजी महाराजको वाणी खोल्यो। भरतजी महाराजले उसलाई दिव्य उपदेश प्रदान गर्नुभयो, मानव जीवनको सार्थकता श्रवण गराउनुभयो, देहध्यासबाट आत्मबोधतर्फ उहाँलाई लगाउनुभयो। जुन देहध्यासलाई नै आत्मध्यास मानेको थियो राजाले, यसलाई छुट्टै गराइदिनु भयो, उसलाई दिव्य ज्ञान प्रदान गरेर उसको पनि उद्धार गर्नुभयो। सबै प्रकारको दिव्य ज्ञान दिएर जब उसलाई विदा गरिदिनु भयो। यस प्रकार अगाडिको वर्णन सुनाउँदै भरतवंशको वर्णन सुनाउनुहुन्छ शुकदेवजीले, भुवन कोशको वर्णन, गङ्गाजीको महिमाको वर्णन, भिन्न भिन्न वर्षहरूको वर्णन सुनाउँदै भारतवर्षको वर्णन अनि अन्तिममा 28 प्रकारका नरकहरूको वर्णन सुनाउनुहुन्छ। 28 प्रकारका नरकहरूको जब वर्णन सुनाउँदै हुनुहुन्थ्यो, राजा परीक्षितले शुकदेवजीसँग सोध्नुभयो, प्रभु कस्ता कस्ता कर्म गर्दाखेरि, के कर्म गर्दाखेरि के दण्ड मिल्छ, यो सारा सुनाउनुहोस् भनेर राजा परीक्षितले जब प्रश्न सोध्नुभयो, शुकदेवजीले सारा वर्णन सुनाउनुभयो। अन्तिममा भन्नुभयो कि राजन, कर्म अनुरूप दण्डको विधान धर्मराजले गर्नुभएको त भगवानले विधान बनाउनु भएको। मूल रूपले बुझ्नु पर्दा तिमीले यही बुझ, प्राणी मात्रले यहाँ जे कर्म गर्छ त्यो कर्मको अनुरूप त्यसलाई सजाय यही नै मिल्छ, यही मृत्युलोकमा नै। यहाँ नपुगेको सजाय परलोकमा मिल्छ। वस्तुतः सत्कर्म गरेपछि सत्कर्मको पुण्यको प्रभावले यहाँ सुखको प्राप्ति हुन्छ। असत्कर्म गर्दा त्यो पाप कर्मको फलले हामीलाई दुःखको प्राप्ति हुन्छ। दुई शब्दमा बुझ्नु पर्दा हाम्रो जीवनमा जति पनि ताप सन्ताप आउने गर्दछन्, शारीरिक होस् अथवा मानसिक होस्, कुनै पनि प्रकारको हाम्रो जीवनमा सन्ताप छ, दुःख छ भने त्यो दुःखको श्रेय हामीले अरूलाई दिइन्छ। फलानाले गर्दाखेरि मलाई दुःख भयो, उसले मेरो यो काम बिगारिदियो। वस्तुतः सत्य यो हो कि कसैले हामीलाई बिगारेको होइन, हामीले आफैले आफैलाई बिगारेको। आफ्नो कर्म जब बिग्रियो त बिग्रिएको कर्मको फल पनि बिग्रिएकै आउँछ। किसानले खेती गर्दाखेरि, फसल लगाउँदाखेरि जब बीज त्यहाँ छरिदिएको हुन्छ, नराम्रो बीज छरिदियो भने उसको त्यो फल पनि नराम्रै हुन्छ, नराम्रो भएर अङ्कुरित हुन्छ। राम्रो बीज छरिदियो भने राम्रो बनेर आउँछ। गीतामा भगवानले भन्नुभयो, यो शरीरलाई क्षेत्र भन्नुभयो, यो शरीरलाई क्षेत्रको संज्ञा दियो। क्षेत्र भनेको खेत, अर्थात् किसानले खेतमा जस्तो बीज लगाएर रोपिदिन्छ त्यही अनुरूप नै त्यहाँबाट फलको प्राप्ति हुन्छ। यसै प्रकार हामी किसान हो, हामीले यो शरीरमा खेती गरिरहेका छौँ। के को खेती? कर्मको खेती। जस्तो कर्मको खेती यो शरीरमा हामीले गरिन्छ, त्यही कर्म अनुरूप नै अब यहाँ सुख र दुःख गरेका दुई फल छन्। अर्थात् पुण्यको खेती गरियो भने पुण्यको फल के हो? सुख। पापको खेती गरियो भने पापको फल हो दुःख। अब हामीले अरूलाई दोष दिनु यो त हाम्रो अल्पज्ञता हो, मूर्खता हो। हामीले अरूलाई दोष दिने चलन छ। वास्तविकता यो हो कि मैले गरेको कर्मको फल मैले भोगिरहेको छु। निज कृत कर्म भोगु सब भ्राता,
निज कृत कर्म भोग सब भ्राता,
निज कृत कर्म भोगु सब भ्राता,
निज कृत कर्म भोग सब भ्राता।
काउन को सुख दुख करदाता,
काउन को सुख दुख परदाता,
निज राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
अर्थात् स्वर्ग र नरक यही छ। सिधा कुरो, पुण्य गर्यो भने स्वर्ग जाने, पाप गर्यो भने नरकमा जाने। यो शरीरले यही नै स्वर्ग र नरकको फल भोग्छ। यो शरीरले राम्रो काम गरो त यही नै उसलाई सुख मिल्छ। यो शरीरले नराम्रो गर्यो भने यही उसले पीडा भोग्नुपर्छ। यो जन्ममा शेष रह्यो भने फेरि अघिल्लो जन्ममा उसले भोग्नुपर्छ यातना शरीर। यो यातना शरीर त हो नि, शास्त्रमा जसरी वर्णन गरिएको छ, मरिसकेपछि उसलाई यातना शरीर मिल्छ, यातना शरीरमा दुःख भोग्नुपर्छ। त्यो यातना शरीर त छँदैछ, तर यहाँ यो जति समयको अवधि लिएर हामीले आएका छौँ, यो पनि त एउटा यातना शरीर हो नि। यातना शरीर हो, यातनाको साथमा यो कर्म योनि पनि हो। हामीले राम्रा कर्म गरेर नराम्रा कर्मको फलस्वरूप जुन दुःख पायौँ त्यहाँबाट माथि उठ्न सक्छौँ। त्यसर्थ यसैलाई नै स्वर्ग नरक मान्नु। यहाँ बसेर यस्तो राम्रो कर्म भइरहेको छ, भगवानको काखमा बसेर भगवानका दिव्य लीला चरित्रहरू, भगवानकै लागि दिव्य कर्महरू, भगवानको दर्शन, यस्तो पावन भूमिमा पावन पुण्य कर्म, योभन्दा ठुलो यो त स्वर्गभन्दा ठुलो दिव्य लाभ हो नि त। यही नै स्वर्ग, यही नै वैकुण्ठ, यही नै कैलाश हो। यहाँबाट बाहिर गइसकेपछि जब नराम्रा कर्म गरेर नराम्रा कर्मको फलस्वरूप यो शरीरले दुःख पाउँछ, मनले दुःख पाउँछ, त्यही नै नरक हो इत्यादि वर्णन गर्नुभयो। पञ्चम स्कन्धलाई यही विश्राम दिने हो। बोलो भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको।
जय।
षष्ठम स्कन्धमा प्रवेश गर्नुहुन्छ। शुकदेवजी महाराजले राजालाई यो सारा प्रसङ्ग सुनाउनु भएको थियो। राजाको मनमा कहीँ न कहीँ एउटा भय उपस्थित भयो। आफ्नो भय त होइन, हाम्रो भय। राजाले कल्पना गरे कि प्रभु हजुरले 28 प्रकारका नरकहरूको वर्णन गर्नुभयो, जीवले पाप कर्म गर्यो भने त्यो नरकमा जाने। प्रभु संसारमा जन्म लिइसकेपछि यस्तो कुनै पनि प्राणीमा देख्दिनँ मेरो विचारमा कि जसको हातबाट पाप नभएको होस्। पाप त पक्कै पनि हुन्छ प्रभु, के प्रायश्चित छैन? शुकदेवजीले भन्नुभयो प्रायश्चित त अनेकानेक छन्। ती प्रायश्चित भनेका कस्ता हुन्? जसरी नदीमा गएर पशु स्नान गरेर आउँछ, सरोवरमा गएर पशु स्नान गरेर बाहिर आयो, बाहिर आइसकेपछि फेरि धुलो माटोमा लडबडी खेल्यो। अब त्यो स्नान के भयो? त्यो स्नान त बेकार भयो। यसै प्रकार प्रायश्चित त अनेकानेक छन्। हजुरले घरमा पनि त गर्नुहुन्छ पूजापाठ, मन्दिरमा आएर पनि अनेकानेक सङ्कल्प लिएर ल यो पाप, आफ्नो पाप धुनको लागि तीर्थमा गएर दान पुण्य पनि गर्नुहुन्छ। के त्यो प्रायश्चित गरिसकेपछि पाप कम भयो त हाम्रो जीवनमा? भएन नि त। प्रायश्चित भयो, पाप गर्ने पाप, अहिलेको पाप त मेरो कम भयो, तर पाप गर्ने जुन प्रवृत्ति हो, जुन बानी हो, त्यो त गएको छैन नि। जबसम्म पाप गर्ने बानी जाँदैन, त्यो प्रवृत्ति खतम हुँदैन, त्यो वासना खतम हुँदैन, त्यो जरो जबसम्म खतम हुँदैन तबसम्म पाप त शेष रहिरहन्छ। जरोलाई मेटाइदिनु पर्यो। जरो भनेको के हो? त्यो संस्कारलाई नै मेटाइदिनु पर्यो, त्यो वासनालाई नै मेटाइदिनु पर्यो। वासना त यतिकै जाँदैन। वासनालाई मेटाउनको लागि के गर्ने? पापको मूल कारण भनेको के हो? कामना हो। पापको मूल कारण के हो? कामना हो। संगात संजायते कामः। कामना जब जाग्छ, कामनाबाट अगाडिका क्रमहरू बढ्दै जान्छन्। अब त्यो कामनाबाट नै वासना बढ्दै जान्छ। अब यो कामनालाई कसरी मेटाइदिने त? वासनालाई, यो कामना रूपी वासनालाई मेटाउनको लागि वासनाबाट उपासनाको मार्गमा जानु। एउटा वासनाको पन्थ छ, एउटा उपासनाको पन्थ छ। संसारमा सम्बन्ध राख्दा यो एउटा वासनाको सम्बन्ध हो। यहाँ इच्छाहरू हाम्रा मरेका छैनन्, एक आपसमा इच्छाहरू व्यक्त गरिरहेका छौँ, इच्छाको पूर्ति छैन। जब सत्सङ्गमा आएर हामी बसिन्छ, भगवानको नजिकै बसिन्छ, तीर्थको नजिकै बसिन्छ, साधु महात्माहरूको नजिकै बसिन्छ, यो हो उपासना। उपआसन, नजिकै आसन लगाउनु। कसको नजिक आसन लगाउनु? भगवानको नजिक, भगवानका भक्तको नजिक। अर्थात् यो मन अहिलेसम्म संसारमा गएर बसेको छ भने केही बेर यो मनलाई भगवानको नजिकै बसाल्ने।
यहाँ बस्दाखेरि जति बेर हजुर यहाँ बस्नुहुन्छ यति बेर हजुरको मनमा केही न केही शान्ति, केही न केही सुख, केही न केही आनन्दको अनुभूति हुन्छ। यही अनुभूति प्रतिपल हामीलाई मिलोस् न, यो भावना जगाउने, यो आनन्द प्रतिपल मलाई मिल्न सक्छ। कसरी मिल्छ? उपासना, भगवानको नजिकै बस्ने। कसरी बस्ने? के साधन हो कि मेरो मन भगवानको नजिकै पुगोस्? अहिलेसम्म मेरो मन संसारको नजिकै छ, अब यो संसारबाट टाढा भएर भगवानको नजिकै मेरो मन पुगोस्, यसको लागि के गर्ने? राजा परीक्षितले शुकदेवलाई सोध्नुभयो, प्रायश्चित अनेक छन्, फेरि पनि त्यो प्रायश्चित पशुले स्नान गरेर पुनः आएर माटोमा खेले जस्तै भयो, त्यो त सब बेकार भयो प्रभु, कुनै सरल साधन बताउनु न कि प्रायश्चित गर्नै नपरोस् नि त, आपसे आप पाप गर्ने प्रवृत्ति नै खतम होस्, त्यसको लागि के गर्ने भन्दाखेरि शुकदेवजी महाराजले भन्नुभयो, केचित् केवलया भक्त्या वासुदेव परायणा अघं धनुवन्ति कार्ष्णेन निहारमिव भास्करः। आहा, जसरी बिहानी पख घाम झुल्किसकेपछि रात्रिको अन्धकार आपसे आप दूर भयो, सूर्य भगवानको किरण जसै हाम्रो घरको झ्यालबाट कोठाभित्र पस्यो, हाम्रो कमरामा, हाम्रो घरभित्र पस्यो कि रातिको त्यो अन्धकार आपसे आप दूर भयो। अन्धकारलाई हटाउनको लागि केही गर्नु परेन, सूर्य भगवान प्रकट हुने बित्तिकै उहाँको रश्मि, उहाँको किरण हाम्रो घरमा प्रवेश गर्ने बित्तिकै सारा अन्धकार दूर भयो। यसै प्रकारले केचित् केवलया भक्त्या, भगवानका भक्तहरूले केवल भक्तिको आश्रयले, जसले भगवानको भक्तिको आश्रय लिएको छ उसले जब भगवानको भजन गर्छ, भगवानको भजनको प्रभावले उसको हृदयमा भगवान नारायणको दिव्य ज्योति जब प्रकाशित हुन्छ, जन्म जन्मान्तरको पाप राशि, जन्म जन्मान्तरको त्यो अज्ञान राशि सूर्य उदय हुँदाखेरि अन्धकार दूर भए जस्तो भगवानको नाम लिनाले, भगवानको चरित्र श्रवण गर्नाले, भगवानको भजन गर्नाले, भगवानको प्रेमको त्यो रश्मिले भित्र जब त्यो रश्मि जब जागृत हुन्छ, त्यो रश्मिले अन्धकारलाई दूर भगाइदिन्छ। न तथा भगवान राजन पूयेत तप आदिभिः यथा कृष्णार्पित प्राणस तत्पुरुष निषेवया। हे राजन, अन्य साधनहरूबाट जीव कहिल्यै पनि मुक्त हुन सक्दैन। केवल भगवान श्रीकृष्णमा आत्मसमर्पण गरेर मात्रै यो पाप राशिबाट हामी मुक्त हुन सकिन्छ, हामी यो गर्तबाट बाहिर निस्कन सकिन्छ। अज्ञानको अँध्यारो त केवल भगवान कृष्णको भजन गर्नाले, भगवानको नाम लिनाले मात्रै नै दूर हुन्छ। त्यसर्थ भगवानको नामको आश्रय लिने, भगवानको धामको आश्रय लिने, भगवानका भक्तको आश्रय लिने। यति मात्र होइन, जसले भगवानको नाम लिन्छ, जानी अनजानीमा जसरी पनि भगवानको नाम लिन्छ, उसको नजिकै कालका दूतहरू पनि आउन सक्दैनन्। राजा परीक्षितले सोधे, महाराज यो चरित्र अलि स्पष्ट पारिदिनु न भन्दा शुकदेवजीले एउटा सानो कथा सुनाउनु भयो। अजामिल नाम गरेका एकजना ब्राह्मण थिए, अत्यन्त परम पवित्र भाव भगवानको भजन उपासना गर्ने, सङ्गको प्रभावले, कुसङ्गको प्रभावले उनको मति बिग्रियो अनि एउटा वैश्यालाई देखेर वैश्यामा मोहित भए। वैश्याको साथमा नै उनी बस्न थाले। आफ्नो मातापिता, पत्नी, सन्तानको त्याग गरेर वैश्याको घरमा नै बस्न थाले। कालान्तरमा त्यो वैश्याको गर्भबाट पनि 10 भाइ सन्तान जन्म लिए। कान्छो छोरो गर्भमा आइसकेको थियो। कुनै बेलामा अन्तिम समय जब आइपुग्यो, अन्तिम बेला जब आइपुगेको थियो, त्यो बेलामा एउटा घटना घटेको थियो। त्योभन्दा पूर्व अजामिल जुन वेश्याको साथमा बस्थे, कुनै दिन त्यही मार्गबाट साधु महात्माहरू गएका थिए। अनि साधु महात्माले जब रात्रि विश्रामको लागि त्यहाँ कुनै एउटा स्थान खोजिरहेका थिए, अनुकूलता कहीँ मिलेन। वैश्याको घरको नजिकै अनुकूलता जस्तो देखेर महात्माहरूले वैश्यालाई देख्नको साथमा नै बुझे कि यो त वैश्या हो। महात्माहरूले बुझ्न बेर लागेन कि कुनै ब्राह्मणको पतन भएको रहेछ। महात्माहरूले विचार गरे यसको उद्धार गरिदिनुपर्छ। रात्रिमा त्यही नै बाहिर बास गरे। अनि वैश्याले साधुहरूलाई देख्नको साथमा नै, किनकि ब्राह्मणको सङ्ग गरेकी थिए, केही त गुणधर्म उसमा आएको थियो। उसले ब्राह्मणहरूको, ती साधु महात्माहरूको आवभक्ति सत्कार गरिन्, उनको पूजा अर्चा गरिन्, टाढैबाट वन्दन नमस्कार गरिन्।
अनि आफूले गर्न सकेको सेवा सामर्थ्य अनुरूप टाढैबाट उनले गरे। महात्माहरू बडा प्रसन्न भए। महात्माहरूले विचार गरे कि यो देवीको सहित यो अजामिलको पनि उद्धार गरिदिनुपर्छ। त्यस दिन अजामिल घरमा थिएनन्। अघिल्लो दिन जान लाग्दाखेरि महात्माहरूले भने, देवी तिम्रो गर्भ रहेछ, तिमीले हामीले भनेको एउटा आज्ञाको पालन गरिदियौ भने तिम्रो कल्याण हुनेछ। आज्ञालाई शिरोधार्य गरिन्। यो गर्भबाट जन्मिएको जो पनि बालक बालिका हुन्छ उसको नाम नारायण राखिदिनु भनेर महात्माहरूले भनिदिए। देवीले भनिन् हुन्छ। कालान्तरमा बालकले जन्म लियो अनि महात्माहरूले भनेकै अनुरूप बालकको नाम नारायण राखियो। अन्तिम बेला आउँदा कालका दूतहरू जब अजामिललाई लिन आएका थिए, यही बेलामा नै डराएर कि अजामिलले प्राण बचाउनु, किनकि मर्ने बेलामा यस्तो वर्णन गरिएको छ, जसरी गरुड पुराणमा वर्णन गरिएको छ कि मर्ने बेलामा त्यो मृतात्मालाई 100वटा बिच्छुले टोक्दाखेरि जति कष्ट हुन्छ, जति पीडा हुन्छ, त्यो पीडा उसलाई हुन्छ, त्यो पीडाको अवस्थामा हुन्छ। किनकि उस त्यो बेलामा जब प्राण निकालिरहेका हुन्छन् यमका दूतहरूले, बडा कष्ट हुन्छ। र त्यो मृत प्राणीलाई जसले पाप कर्म गरेको उसलाई यमका दूतहरूको दर्शन हुन्छ। काला काला पुरुष हातमा पास लिएर उभिरहेको उसले देखिरहेको हुन्छ। अजामिलको साथ पनि यस्तै भयो। काला काला पुरुषलाई देख्दाखेरि डर लाग्यो। अब के गर्ने? जसको चिन्तन जीवनमा अनवरत हुन्छ त्यही नै अन्तिम समयमा स्मरणमा आउँछ। कान्छो छोराको स्मरण गरिरहँदा कान्छो छोरामा नै मोह माया ममता अधिक भएको हुँदाखेरि अन्तिममा पनि कान्छो छोरा नै स्मरणमा आयो। नारायण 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 भनेर पुकार गर्यो। यही बेलामा नै वैकुण्ठबाट भगवानका विष्णु पार्षदहरू विमान लिएर आए। यो देख्दाखेरि यमका दूतहरू र विमानका दूतहरू बीच झगडा पर्यो। यमका दूतहरूले भने हामीले यसको प्राण लैजाने, भगवान विष्णुका दूतहरूले भने अब तिम्रो केही अधिकार छैन। किन अधिकार छैन? किनकि उनीहरूले भगवानको नाम लिए। यमका दूतहरूले भने उसले भगवानको नाम लिएको होइन, आफ्नो छोराको नाम लिएको हो। भगवान विष्णुका दूतहरूले भने छोराको नाम त पछि राखेको, नारायण नामको सत्ता त अनादिकालदेखिबाट छ भनेर तर्क वितर्क गर्दाखेरि नारायण नामको महिमा सिद्ध पारिदिए। भगवानको नाम अज्ञानाद अथवा ज्ञानाद उत्तम श्लोक नाम यत् संकीर्तितं मघं पुंसो दहे देदो यथा नलः। जसरी बलिरहेको अग्निमा केही पनि हालिदिनुहोस्, अग्निले स्वाहा पारिदिन्छ। अग्निमा कुनै पनि पदार्थ हामीले छोडिदियो भने त्यो अग्निले उसलाई भस्मीभूत पारिदिन्छ। यसै प्रकार जसले भगवानको नाम एक बार पनि उच्चारण गर्छ त्यो बेलामा गरेका पापहरू जति नामले ती पापलाई भस्मीभूत पारिदिन्छन्। अन्तिम समयमा उसले भगवानको नाम लिएको, भगवानको अर्को न्याय मर्ने बेलामा अन्तिम बेलामा यदि कसैले मेरो नाम लियो, झुकेर पनि लियो भने जीवनमा मेरो नाम लेखेको होस् अथवा नहोस्, पुण्य कर्म गरेको होस् अथवा नहोस्, अन्तिम बेलामा यदि उसको मुखमा नाम आयो भने उसलाई छिट्टै नै मेरो लोकमा लिएर आउनु भनेर भगवानले आज्ञा गरेको हुँदाखेरि भगवान नारायणका दूतहरूले आज यमदूतहरूलाई फटकार लगाएर गाली गरेर झगडा गरेर उनीहरूलाई वहाँबाट भगाइदिए। विष्णु दूतहरू पनि फिर्ता भएर गए, यमदूतहरू पनि फिर्ता भएर गए। यो सारा दृश्य अजामिलले हेरिरहेका थिए। अजामिललाई साह्रै नै ग्लानि भयो, ओहो नामको यस्तो पो महिमा, मैले नजानी नजानी पनि अज्ञानमा भगवानको नाम लिँदा पनि आज भगवानका विष्णु दूतहरूको दर्शन मलाई प्राप्त भयो। यदि मैले जानी जानी जीवनमा भगवानको नाम लिएको भए त आज ती विष्णु दूतहरूले मलाई छोडेर जाने थिएनन्, मलाई आफ्नो साथमा नै लिएर जाने थिए भन्ने यो महिमा जब बुझे अजामिलले, अब यो प्राणदान मिलिसकेपछि, पुनर्जीवन मिलिसकेपछि अब अजामिल घर फर्किएर आए। माता पिता, पति, आफ्नो पत्नी, आफ्नो सन्तानको साथमा बसेर भगवानको भजन गर्न लागे। कालान्तरमा जब अन्तिम अवस्था आइसक्यो, चतुर्थ अवस्थामा जङ्गलतिर लागे। जङ्गलमा गएर भगवानको भजन गरेर आफ्नो यो देहलाई यहीँ त्याग गरेर भगवत धाममा नै गमन गरे। नामको महिमा शुकदेवजी महाराजले राजा परीक्षितलाई भन्नुभयो कि राजन, ज्ञान अज्ञान जानेर बुझेर अथवा अन्जानमा कुनै पनि विधिले हास उपहास परिहासमा भगवानको नाम जसको जिह्वाको अग्रभागमा हुन्छ उसको कल्याण नै हुन्छ। जसरी आगोलाई हजुरले जानेर छुनुहोस् अथवा नजानिकन, आगाको गुणधर्म के हो? आगोको धर्म, त्यो अग्निको धर्म हो ताप दिनु। सानो बालकले अग्निलाई स्पर्श गर्यो भने उसलाई पनि ताप लाग्छ, अर्थात् उसलाई पनि पोल्छ। हामी जस्तो जाने बुझेको व्यक्तिले छोयो तब पनि अग्निको गुणधर्म हो ताप दिने।
यसै प्रकार भगवानको नामको गुणधर्म के हो, भगवानको नामको महिमा के हो, हजुरले जानेर लिनुहोस् अथवा नजानिकन। हाँस परिहासमा कोही कोही त ठट्टा गर्छन् नि, ठट्टामा लिए पनि भगवानको नामले कल्याण गर्छ। जसरी टिको लगाएको मान्छेलाई देख्दाखेरि कोही कोही त ठट्टा गर्छन्, टिकै आयो भनेर, हैन, राम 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 भनिरहेको छ, ठट्टा गरिरहेको छ। ठट्टामा पनि राम राम भनिरहेको छ भन्दा उसको मुखमा राम त आयो, हैन। रिसमा घरमा बसेर राम राम गरिरहेको छ, कसैको श्रीमतीलाई अथवा श्रीमानलाई अथवा घरको कुनै सदस्यलाई त्यो राम नाम सुन्न मन नलाग्ला, जतिखेर देख्यो राम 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 राम, क्रोधले, क्रोधमा पनि कमसेकम मुखमा नाम त आयो, हैन। कुनै पनि विधिले भायको भाय अनक आलस हो,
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 नाम जपत मंगल दिश रस हो,
नाम जपत मंगल दिश रस,
भायको भाय अनक आलस हो,
भायको भाय अनक आलस हो,
नाम जपत मंगल दिश रस हो,
नाम जपत मंगल दिश रस।
कुनै पनि विधिले भगवानको नाम लिनुहोस्, जहाँ बस्नु भएको छ त्यही नै राम नाम लिनुहोस्, कृष्ण नाम लिनुहोस्, मुखमा जे नाम आउँछ एउटा नाम लिइराख्नुहोस्, भगवानको नाम लिइराख्नुहोस्। किनकि अहिले अभ्यास भयो भने मात्र अन्तिममा नाम आउँछ मुखमा, अहिले अभ्यास भएन भने त अन्तिममा पनि नाम आउँदैन। अन्ते नारायण स्मृति, अन्तिम समयमा भगवान नारायणको, भगवान कृष्ण रामको याद आओस्, त्यसको लागि अहिलेदेखिबाट नै भगवानको नाम जप्नुपर्छ। आउनुहोस्, हामी सबै मिलेर पनि भगवानको नाम जपौँ।
तिम्रो सम्झना बित्यो जीवन यसै आएन, बित्यो जीवन यसै आएन, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। जन्म मरण संसारमा सधैँभरि हुन्छ, जन्म मरण संसारमा सधैँभरि हुन्छ, आवागमन मेटिँदैन मुक्ति कहिले हुन्छ। आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, बित्यो जीवन यसै आएन, बित्यो जीवन यसै आएन, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, तीर्थ व्रत धर्म कर्म सबै मैले गरे, श्रद्धा छैन शङ्का शङ्का यो जीवनमा आए, श्रद्धा छैन शङ्का शङ्का यो जीवनमा आए, गरे त्यो पनि सबै स्वर्ग साधना, गरे त्यो पनि सबै स्वर्ग साधना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
सबै लोभ मोह छोडी प्रभु शरण जाऊ, अनन्यको भावनाले उनमै चित्त लाऊ, अनन्यको भावनाले उनमै चित्त लाऊ। भन्छन् सन्तले सत्य धर्म गर, भन्छन् सन्तले सत्य धर्म गर, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन यसै लैलैमा, बित्यो जीवन यसै लैलैमा, आएन प्रभु तिम्रो सम्झना, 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 आएन प्रभु तिम्रो सम्झना। कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, घर छोडी गोपिनी गए वृन्दावन, घर छोडी गोपिनी गए वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुनि मनमा, मधुर मधुर मुरलीको स्वर सुनि मनमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, ए आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, अब नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पारिहाल्यौ माया जालमा भक्ति नछुटोस्, पारिहाल्यौ माया जालमा भक्ति नछुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, ए आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा,